My vlog. हामी चाहिँ अब जन्ती जान लागेको। यहाँनिर सबैजना रेडी हुँदैछौँ खाजा खाँदै। यहाँ देख्न सक्नुहुन्छ सबैजना। उहाँ चाहिँ हुनुहुन्छ बेहुलाको बुवा। कस्तो लागिरहेछ अङ्कल अनि बुहारी लिन जाँदाखेरि?
एकदम आज खुसीको दिन लागिरहेको छ मलाई।
कस्तो कालो नराम्रो देखेको हामीलाई।
हामी दाजुभाइ छरछिमेकी भएर चाहिँ हामी अब शुभ कार्यको लागि हामी बेहुली लिन चाहिँ जानलाई तयार परिरहेको छौँ है।
ल हुन्छ। अनि हाम्रो बेहुला यहाँ आत्तिएको आत्तिएकै हुनुहुन्छ। जुङ्गा काटेर दाइ अर्कै देखिनु भएको छ।
कहाँ जुङ्गा भने?
ए दारी दारी। अनि यो चाहिँ बाहिरबाट लाउने, धुलो लाग्छ नि त। ल अनि बेहुलाको साथी।
बेहुली बेहुलाको बहिनी।
बहिनी अनि
तिम्मा।
अनि यता हुनुहुन्छ काकी, आउनु न। बेहुलाको मम्मी, कस्तो लागिरहेछ काकी, खुसी कि नखुसी? यो त अब बुहारी आउने भयो।
एकदम गुड जोडी।
ल काकी चाहिँ अब आज जानु भ्याउनु भएन, यहाँ बुहारीलाई स्वागत गर्नलाई परिबस्नुहुन्छ। हाम्रो मामा अब सुटकेस बोकेर। ल ल जाम है जन्तीहरू। बेहुलाको दाजु दाइ, कतिको खुसी लागिरहेछ? धेर काम गरेर यहाँ तिप्पा, बेहुलाको तिप्पा। हाम्रो अङ्कल। कस्तो दुईजना केही बोल्नु न, कस्तो ठिङ्ग उभिनु आएको। हजुर, भिडियो बनाएको अङ्कल, पछि हेर्नलाई। खुसी लागेको छ कि छैन? अब घरमा नयाँ सदस्य आउनु हुने भयो हाम्रो गाउँमा।
मैले बाउलै बनाइहाल्नु भयो।
काम धेर गरेर भनेको के?
हेर्नु, यत्रो घर कत्रो हातले हिजो हानेको मलाई।
आफ्नो छोराको भतिजोको बिहा हुँदा जसलाई पनि खुसी त लागिहाल्छ नि।
ल।
खुसीको त अब त सीमा छैन नि। अब
फेरि कुरा यसो नि त, दिँदा भन्दा ल्याउँदामा धेरै खुसी।
ल।
दिँदाखेरि रुन्छ सबैजना होइन, आउँदा सबै हाँस्छ, ल्यायो ल्यायो भन्छ।
ल जाम, जाने होइन। ल यो चाहिँ हाम्रो टोरोप्पा मोखिम भन्ने गेट छ। टोरोप्पा भन्ने चाहिँ हामीलाई थाहा थिएन, बेहुला भनेको रहेछ, बल्ल थाहा भयो। जे पाए त। हाम्रो गाउँमा यस्तो मजाक चाहिँ एकदमै धेरै चल्छ।
कस्तो आँपको थेप्पा भने के भन्नुभएको?
ए हेलो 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 सबैजना। अब म चाहिँ सूचना भन्छु। बुनु चटपटे बनान, चटपटे खाएर जाऊँ। अलिकति चटपटे। म कस्तो रेडी भएको कसैले पनि पत्याएन, तर यो घरमा बस्न लाउने लुगा लगाएर जन्ती जान आँटो भनेर। तर होइन, म साँच्चै जन्ती जान आँटेको हो गाइजहरू। अमिलो बनाएर अलिकति चटपटे बनाए बुनु, अनि मलाई नि एक बटको ल्याइदिए। साँच्चीकै भनेको के, साँच्चीकै।
जन्ती जाने नजाने?
पेट नै कस्तो बटारो अनि।
गाडीमा जाने है मर्थ्यौ।
त खाने कि नखाने चटपटे?
खाँदिनँ।
किन नखाने?
मन छैन।
के खाने मन छ त?
मासु भात।
अलि ठुलो स्वरले बोल्न।
भयो।
किन लजाइरहेको, हाम्रै त हो नि। अनि सोल्टिनीलाई हेर्नु कतिको एक्साइटेड छस्?
छैन।
अहिले हरि सर आएर हाम्रो ढाड भाँच्छ होला हौ, कहाँबाट सुनिरहनु भएको छ होला के अरे भन्दै। ल गाइज, हाम्रो क्रिस्चियनहरूको बिहेलाई चाहिँ यस्तो पवित्र बिहे भन्छ क्या। हेलो, ए रहेछ। हामी रेडी भइसक्यौँ। ल गाइज, अब हामी चाहिँ कहाँ जाँदैछौँ भन त?
I don't know.
हामी ब्राइडलाई लिनु हिँडेको होइन, त्यो भन्न त।
First of all, this is a way to go to the marriage stage.
अनि हामी
Second of all, and we're going to bring the bride, aren't we?
या, अब हामी जन्ती जाँदैछौँ गाइज, बेहुलीलाई लिन। ओ we are लेट।
ममता भ्लगरै हो त, अब मैले सिकाउनु पर्दैन।
होइन, यहाँ चाहिँ प्रार्थना भइरहेछ। क्रिस्चियनहरूको चाहिँ जे काम गर्नुभन्दा पनि अगाडि चाहिँ प्रार्थना गरेर मात्रै सुरु गर्छौँ नि त, सुरक्षाको लागि अनि सबै कुरा राम्रो होस् भनेर। बेहुलाको साथी हाँसेको हाँसेकै छ। बेहुलाभन्दा त त्यो धेरै मक्क परिरहेछ। खोइ बनाएको? ल अब
जय मसीह, जय मसीह।
ल हाम्रो ल
भयो नि। भिक्ट्रीको सङ्केत
ल ल ल दाइ, यो ब्याग त साथीलाई दिनु पर्दैन। दाइ त मक्ख नि, कतिको
कस्तो फिल भइरहेछ उदय दाइ बेहुला हुँदाखेरि?
कस्तो?
इन्टरभ्यू हो?
अँ, कस्तो फिल भइरहेछ?
रमाइलो फिल।
म चटपटे खाएर आउनु पर्ने। लु जानु जानु।
कङ्ग्रेचुलेसन।
लु जाम जाम जाम। ल हामी चाहिँ रेडी भइसक्यो। खोइ उदय दाइ, ए ठुलो वाला लाउने कि सानो वाला?
सानो वाला।
ल त्यो ठुलो दिनु त, नवीनलाई दिनु पर्यो। उदय दाइ बाई।
बाई बाई, भरे आउँछु है त्यसो भए।
बेहुला भएर बमेट नगर्नु है, लाज हुन्छ।
ए प्लास्टिक दिइराख्नु है बेहुलालाई।
जन्ती, हामी जन्ती गएको। सबै हिँडिसक्यो, हामी लास्ट भयो। ल गाइज, हाम्रो यो चाहिँ कल्चर हो, यस्तो हुन्छ। हजुर,
माइत हो है।
माइत राख्नु भएको छ हाम्रो दिदीले। शुभ कार्य राम्रो काममा जानुभन्दा अगाडि दही खाने चलन छ। दिदीले यहाँ टक्क दही खुवाइसक्नु भयो।
अनि अब यो
माइत त भन्छ होला नि होइन अङ्कल? ए
ठिक छ।
के गर्ने यो?
बुढा तँ चाहिँ कति आत्तिएको? अच्छा म
यो खिचिदिनु, फोटो खिचिदिनु।
अरू कुरा।
लु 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 लु,
के भयो? तयार भयो?
कति आत्तिएको? तँ पो आत्तिन्छ भनेर दाइ चुप लगाएर बसिरहनु भएको छ। ओ यो
के गर्ने अब? हाम्रो नाममा आयो अरे हामीले चाहिँ लिइसक्यौँ होइन।
के भयो अब? सकियो? सकियो है।
सक्यो गाइज। जानु जानु दाइ, परसम्म जानु। ल गाइज, यो चाहिँ ड्रोन सट हो है, गरिबको ड्रोन सट। टक्क यसरी म परसम्म खिच्छु। सबजना आइसक्यो हो। ल दाइ रेडी। आउँदैन हौ। अनि यति साह्रो एफोर्ट त कसैले लाउँदैन होला हौ। ल दाइ, अब गाडीलाई अगाडि जानु दिउँ। हाम्रो ड्राइभरको पनि एफोर्ट त खतरै छ, फेरि मलाई यसरी बोकिरहनु भएको। रिस उठ्न लाग्न थाल्यो मलाई। भयो भयो भयो। गाइज, हामी आइपुग्यौँ बिहेकोमा। हामीले बाटोमा कपडा चेन्ज गरेको, एकदम ढिला भइसक्यो गाइज। हुन्छ हजुर, यता ल्याउने हो बेहुला। हजुर, यो भिडियो भइरहेछ। यस्तो हालत खराब भएर आइपुगेछ अब। होस्, होइन पर्दैन। ल जाम जाम।
ब्याट्री सकिन्छ होला।
भिडियो अगाडिबाट गर न हौ, जाऊ।
सञ्जयको गरिदिइहाल्नु।
उसकै गरेन भनेर उफ्रेको होला।
सबैको क्या हिँडेको।
ल्याउनु न, म त आउनु।
बेहुला खै म अगाडि
लोकन्दे मात्र पो त।
खुसी होला अर्को पालि बिहे हुन्छ भनेर।
ठिक छ।
अहिले जानु पर्दैन होला त, अहिले के चाहियो?
ल अहिले गाडी उता जाने भन्दैछ त नि।
भ्लग बनाउने, भ्लग बनाउने।
के बनाउनु
दाइ भन्नुहुन्छ अनि के गर्नु? दाइ
बेहुलाहरू लजाउनु चाहियो।
मलाई बेहुली दिन्छ के?
दिन्छ।
दिन्छ।
नो। Line line line. सञ्जयले पिपिरी ल्यायो।
बेहुला गइसक्यो यहाँ।
म त लाज लाग्यो।
बेहुला र
गीत त बिर्सेँ मैले। अहिले त लाज लाग्यो।
यता यता। दुला र बेहुला।
दुला र दुलीको खिच्न।
दुलीको।
निस्किनै बाँकी छ। हामी गइरहेछौँ। मेरो साडी टेक्यो।
जुत्तामै सजिलो भएको छ होइन?
अनि बिल्ला देखिरहेको
छैन छैन, खासमा जुत्तै लाउनु पर्ने रहेछ हिलभन्दा।
हेलो हेलो, बेहुला कतिको नर्भस। जन्ती त धेरै आइयो के हो, हाम्रै हाम्रो मात्रै देख्छु त म। जय होसी। ओ काका भनौँ।
मलाई
देऊ काकुलाई देऊ। बल्ल अलिक कपाल आयो आयो, देखिँदैछ देखिँदैछ।
देखिँदैन फोटोमा त।
फर्काउँदै पुग्यो पुग्यो पुग्यो।
भयो हामीलाई त सबै। नो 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 बेबी नगर न,
पल्टाउँछ।
नगर न। तिमी खाएको
है खुट्टा पर लाने कि त कालै त छ।
कालो देख्यो।
कसरी भन यार मुना, हामी गोरो त छौँ नि है।
हेलो हेलो, प्रार्थना प्रार्थना।
ए प्रार्थना गर्नु
तर राम्रो भएको कारणले चाहिँ फेरि अरू कसै सालीहरूले आँखा लाउँछ कि भनेर चाहिँ अलिकति अबेर गरेर ल्याउनु भएको रहेछ आँखा लाउँदैन है ल। छैन भने हुन्छ। हामी
मनमा पारी तपाईँको इच्छा विपरीत करकापमा गर्न लागि हो। उहाँलाई एउटा माइक दिनुपर्ने भयो यही मध्येमा।
होइन, आफ्नै इच्छाले, आफ्नै
हुन्छ। अनि उहाँले भन्नुभएको सुन्नुभयो मण्डली? उहाँले के भन्नुभयो भन्नुहोस् त? होइन, यो करकापमा पर होइन, तर आफ्नै इच्छाले हो भन्नुभयो होइन? दुलालाई अर्को प्रश्न छ, के तपाईँले आज पवित्र आत्मा परमेश्वरको उपस्थिति र मण्डलीको साक्षीमा सुश्री निमा राईसँग पवित्र विवाह गरे पश्चात उनी निमा राईलाई आफ्नो जीवनको साझे हकदार बनाउन तयार हुनुहुन्छ?
तयार छु।
सुन्नुभयो मण्डली? तयार छु भन्नुभएको छ है। कति ठाउँमा फेरि तयार नहुन पनि सक्छ क्या, त्यस कारण यो कुराहरू पहिले जानकार हुनुपर्छ है। हामी अहिले एकैचोटि दुईजनाको लागि ताली बजाउनेछौँ। अनि धन्यवाद विशेष गरी हाम्रो दुलालाई।
उहाँले चाहिँ म एकदमै तयार छु, यो करकापमा परेर होइन, म कुनै कसैले दिएको प्रलोभनमा धाक धम्कीमा होइन, आफ्नो राजी खुसीमा हो र मेरो जीवनको साझे हकदार बनाउन म सुश्री निमा राईलाई विवाह गरे पश्चात म तयार छु भन्नुभएको छ है। अनि कतिजनाले चाहिँ कहीँ गर्छ विवाह गरेर म विदेश जानुपर्नेछ भन्ने लागिरहेछ भने खबरदार, त्यसो गर्नु पाइँदैन। कसैको छोरीचेली तपाईँको घरमा त्यत्तिकै काम गर्न जाँदैन है, त्यस्तो गलत नसोच्नु होला, त्यो गलत व्याख्या हो। खास गरी विवाह गर्ने आमाको लागि होइन, तपाईँको लागि हो है। त्यसकारण हामीले यो कुरा बुझ्नुपर्छ। अब दुलहा प्रलोभनमा पारी तपाईँको इच्छा विपरीत करकापमा गर्न लागि हो?
होइन।
होइन? तपाईँको आफ्नै इच्छाले हो? ल, छोरी मान्छेले त्यति नै बोलेको पुग्छ अरे के है। उहाँले मेरो इच्छाले भन्नु भएन, होइन हजुर मात्रै भन्ने है, दुईटामा सक्दिनु भयो। उहाँले चाहिँ मेरो आफ्नो इच्छाले भन्दिनु होइन, थाहा छ नि त गाडी।
हजुर, तयार छु।
हजुर तयार छु भन्नु है, बुझ्नुहुन्छ नि फेरि विश्वासी चाँडो कुरा बुझ्छ है, अलिक लामो उत्तर दिनुपर्छ पास्टरबाले फेरि थप्नुहुन्छ होला। हजुर तयार छु भन्नुभयो, उहाँलाई धन्यवाद छ। अनि कतिजनाले चाहिँ कसरी व्याख्या गर्नुभएको छ भने दिदीबहिनीहरूले, अनि दुलहाको साथी है, मेरो त कामै रहेनछ भन्ने लागिरहेको थियो होला उहाँलाई, उहाँको काम छ, उहाँले अब माया अठ्याइदिनु हुनेछ मजाले है। तपाईँलाई थाहा छ हामी सबै साक्षी हो, त्यो मध्ये पनि उहाँहरू दुईजना भयङ्कर साक्षी हो होइन। यो साक्षी साक्षीको मन मिलो र त्यो तन मिलो के के मिलो भन्छ, फेरि हामी यसरी भेला हुनुपर्ने पनि हुन्छ है, होइन? हुन्छ, हामी सबैले एकदमै ध्यानपूर्वक सुन्नेछौँ ल उहाँहरूले बिचमा गरेको आशिषको करारको चाहिँ है। पहिले म केटा पक्षलाई है, दुलहालाई म यो आशिष करार गराउनेछु। अनि मसँगै तपाईँले भन्नुहोस् ल, हुन्छ है। मैले अर्को पत्र बनाएर ल्याइनँ, यहीँ राखेको छु। म उदय राई, तिमी मिना राईलाई, निमा राईलाई मेरो निम्ति मेरै हाडको हाड र मासुको मासुबाट
म उदय राई, तिमी निमा राईलाई मेरो निम्ति मेरो हाडको हाड र मासुको मासुबाट
परमप्रभु परमेश्वरले बनाउनु भएको असल सहयोगी मेरो जीवन साथी भनी पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको साक्षीमा आजको दिन उसो मेरो विवाहिता पत्नी भनिकन स्वीकार गर्दछु।
परमप्रभु परमेश्वरले बनाउनु भएको असल सहयोगी मेरो जीवन साथी भनी पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको साक्षीमा आजको दिन उसो मेरो विवाहिता पत्नी भनिकन स्वीकार गर्दछु।
मेरो जीवन रहेसम्म सुखमा या दुःखमा, प्रशस्ततामा या अभावमा, सन्चो अवस्था
मेरो जीवन रहेसम्म सुखमा या दुःखमा, प्रशस्ततामा या अभावमा, सन्चो अवस्थामा या कठिनाइ अवस्थामा
या कठिनाइको अवस्थामा मृत्युले नछुटाएसम्म तिमीलाई आफ्नो शरीरलाई झैँ वास्ता र प्रेम गरि नै रहनेछु।
मृत्युले नछुटाइदिएसम्म तिमीलाई आफ्नो शरीरलाई झैँ वास्ता र प्रेम गरी नै रहनेछु।
आमेन।
आमेन।
हामी सबैले ताली बजाइदिनु। म निमा राई, तपाईँ उदय राईलाई मेरो निम्ति परमप्रभु परमेश्वरले
म निमा राई, तपाईँ उदय राईलाई मेरो निम्ति परमप्रभु परमेश्वरले
बनाउनु भएको असल सहयोगी
बनाउनु भएको असल सहयोगी मेरो जीवन साथी भनी पिता, पुत्र र
मेरो जीवन साथी भनी पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको साक्षीमा आजको दिन उसो
पवित्र आत्मा परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको साक्षीमा आजको दिन उसो मेरो विवाहिता पति भनिकन स्वीकार गर्दछु।
मेरो विवाहिता पति भनिकन स्वीकार गर्दछु। मेरो जीवन रहेसम्म सुखमा या दुःखमा, प्रशस्ततामा या अभावमा, सन्चो अवस्था या कठिनाइको अवस्थामा मृत्युले नछुटाएसम्म तपाईँलाई आफ्नो शिर सम्झी आदर र प्रेम गरी नै रहनेछु।
मेरो जीवन रहेसम्म सुखमा या दुःखमा, प्रशस्ततामा या अभावमा, सन्चो अवस्था या कठिनाइको अवस्थामा मृत्युले नछुटाएसम्म
आमेन। हुन्छ, हामी ठुलो ताली बजाइदिनेछौँ। यो चाहिँ उहाँहरूलाई तपाईँले बालिदिनुहोस् त, उता पनि बालिदिनुहोस् ल। हुन्छ, यहाँ चाहिँ दुलहाको बुवा र दुलहीको आमालाई हजुरले यहाँ मण्डलीमा देखिराख्नु भएको छ। उहाँहरू आफ्नो छोरा छोरीको यो पवित्र विवाहमा यसरी हुनुहुन्छ र उहाँहरूले आफ्नो हातमा क्यान्डल लिनुभएको छ। अनि यो क्यान्डल चाहिँ खास गरी यो चाहिँ उहाँहरूको यसमा चाहिँ लभको साइन पनि छ। उहाँहरूको आफ्नो जीवनको प्रेम, आफ्नो छोराछोरी जति प्रेमिलो अरू कोही पनि हुँदैन। अनि आफ्नो जीवन पश्चात फेरि हामीले जिम्मेवारीहरू पनि दिनु जरुरी छ आफ्नो छोराछोरीलाई है। अनि यो चाहिँ उहाँहरूले अब आफ्नो छोरालाई र छोरीलाई यो चाहिँ हस्तान्तरण गर्नुहुनेछ। तब हजुरले दिनुहोस् त यो उहाँलाई। क्यान्डल चाहिँ अलिक अर्को खालको परेछ है। हजुर, ल हुन्छ, हामी ताली बजाइदिनेछौँ। उहाँहरूले यो क्यान्डल जिम्मा दिनुभएको छ। उहाँहरूले यो दुईवटा क्यान्डल पाउनुभएको छ है, आमा र बुवाबाट। अनि अब यो क्यान्डल चाहिँ लगेर उहाँहरूले यो क्यान्डलमा जोड्नुहुनेछ दुवैजनाले। हजुर, तपाईँहरू दुवैजनाले उतैपट्टि त्यहाँबाट त्यसलाई बाल्नुहुन्छ। हामी सबैजनाले ताली बजाउनेछौँ। हुन्छ, धन्यवाद। अब यो क्यान्डलहरूलाई हजुरले फुकेर मार्न सक्नुहुन्छ। हजुर, हुन्छ, हजुरहरू गइदिन सक्नुहुन्छ है। म फेरि हजुरहरूलाई बोलाउनेछु। होइन, एकछिन चाहिँ तपाईँहरू नधर्नु होला हौ, अप्ठ्यारो छ है। यहीँ प्रार्थना गरौँ। अब केक काट्ने टाइम त भइहाल्यो, एकैछिन बरु उभ्याउनु पऱ्यो। बुढो मान्छेहरूलाई के राखिराख्नु भनेको फेरि ओहोर दोहोर मात्रै हुन्छ। ल हस्, हुन्छ। यहाँ हजुरहरूले हेर्नुभयो, अघि नै हामीले हेरेको थियौँ है, बुवा आमालाई छोड्ने कुरा होइन। उहाँहरूले आजसम्म बुवा आमाबाट सबै कुरा डिपेन्ड भएर, बुवा आमासँग आश्रित भएर जिइराख्नु भएको थियो। त्यसकारण अब उहाँहरूलाई जिम्मेवारी दिनुभयो है। अनि हामीले संसारमा हेऱ्यौँ भने चाहिँ के भन्छ भने प्रभुले नपाउँदा चाहिँ कन्यादान दिएको, कर्मकाण्ड गरिदिएको भन्छ नि है। त्यस्तै उहाँले पनि आफ्नो जीवनको जिम्मेवारीहरू पुरा गर्नुभएको। अब उहाँहरूको जीवनबाट त्यो प्रेमको आगो है उहाँहरूलाई दिनुभएको छ। अब उहाँहरूबाट फेरि त्यो सल्किँदै जानुपर्छ। अनि उहाँले त्यो बुवा आमाबाट पाएर फेरि के गर्नुहुन्छ, आफ्नो जीवनको सुरुवात सुरु गर्नुभएको छ। दुवैजनाले बुवाबाट आमाबाट लिएर के गर्नुभयो, अब हामी जिउनेछौँ। त्यहाँ लभ भन्ने लेखेको थियो रहेछ, भीको अलिकति काटिएको छ, अहिलेको मोडर्न इङ्ग्लिस चाहिँ ठ्याक्कै मिलेको छ। मिलेछ कि मिलेको छैन भन्नुहोस् त? मिलेछ नि। उहाँहरूको यो दियो दुईजनाले जसरी यो क्यान्डल बलेको छ, यो बत्ती बलेको छ, त्यसरी नै अब उहाँहरू नफुटिकन उहाँहरूको जीवन जिउनेछ र त्यो आशिषमय हुनेछ भनिकन हामी प्रार्थना गर्नेछौँ। उहाँहरूले एक दुसराले यसरी हात पक्रेर यहाँ अहिले चाहिँ तपाईँहरू घुँडा नटेकेको हुन्छ ल, तपाईँको हात दुईवटा थाप्नुपर्ने हुन्छ, तपाईँले थाप्नुहोस् अनि आमाले चाहिँ त्यो हात चाहिँ उहाँको हातमाथि राखिदिनुहोस् ल। बुवाले सहित थापिदिनुहोस् ल, मुनिबाट बुवाको हात छोराको मुनि यसरी थापिदिनुहोस् न, एउटा नभए भइहाल्छ। हजुर, आमाले चाहिँ दिनुहोस् न यहाँ ल। हजुर, ल हस्, हुन्छ। भयो। अब हामी प्रार्थना गर्नेछौँ, यतिकै आशिषको प्रार्थना। हजुरहरूले आफ्नो छोराछोरीलाई प्रार्थना गर्न सक्नुहुनेछ। हामी यो उहाँहरूको नयाँ जोडीको सुरुवातमा हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना पास्टर अगुवाहरू कतिजना हुनुहुन्छ, हाम्रो दुलाहा पक्षबाट आउनुभएको मण्डलीको पास्टर गुरुबालाई म अगाडि बोलाउँछु अनि उहाँ पनि अगाडि आउनु सक्नुहुन्छ। अनि हाम्रो अन्य यता मण्डलीको पास्टर स्थानीय गुरुबा, हामी जतिजना पास्टर अभिषेक अगुवाहरू हुनुहुन्छ अगाडि आउनु सक्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ।
स्थानीय पास्टर बुवा गुरुआमा आउनु।
जान सक्यो होला भाइ। पानी पावर ब्याङ्क खोइ, पावर ब्याङ्क खोइ।
पावर ब्याङ्क खोइ, पावर ब्याङ्क खोइ, पावर ब्याङ्क अहिले तँलाई दिएर आएको होइन योसँग।
आएन मलाई। मेरो
यस्तरी कपाल छ तालो भन्छ।
भतिजोको कपालै छैन
यो चाहिँ के हो? यो चाहिँ तेरो बाउ हो त?
कपाल यताको हेरिकन त यता छैन नि त, टेन्सन हुँदैन मलाई।
यो चाहिँ के हो त नि? यो यी सुतेको छ कपाल,
म जान्दिनँ, खुस्किन्छ अहिले, त्यति आएको पनि खुस्किन्छ।
यो सुतेको कपाल सुतेको छ। यो पनि यस्तै उठ्यो भने त यहाँ हेर्दा कति लामो छ।
पछाडिको र अगाडिकोमा अलिक फरक छ नि। पातुलो आउने भयो, पातुलो।
तालुमा चुप्पा
सञ्जय दाईको कपाल त्यस्तो छैन।
भाउजूको छ होला त्यसो भए। हामी चाहिँ राति आइपुग्यौँ है। के के भयो के के भयो यताउता गर्दा गर्दा ढिला भएर राति ठ्याक्क अहिले 12:30 भइसकेछ। बाँकी भ्लग भोलि। के भन्नुहुन्छ?
जताबाट बेहुला झरेछ त्यतैबाट बेहुली झर्नुपर्छ।
हो
जता बेहुलाको त्यतै बेहुली।
जता बेहुला जान्छ त्यतै बेहुली जानुपर्छ।
किन रोको, किन कल गरेका?
हो
झोला ममता बहिनी।
ल
हाई, हेर न बिहोरा। हामी चाहिँ बिहे खानु रेडी। नगर्नु न सिमरन, बाजेको बिहे खाएको चाहिँ के किस्ती लिनु गएको
तिम्रो हिल थियो होला
थियो।
पुरै सबै सिलायो सेटै यो कपडा
के होइन, कुर्ता मात्रै हो।
सेटै मिलेछ त यार।
यसको हेर्नु सुरुवाल र सलको चाहिँ हो त
साह्रो कति लाउनु त है।
अन्त
मेरो यो जामा जस्तै स्टाइलको भएर सुहाएको होला नि। अब के।
दुली आएन यहाँ दुलोको जेठो दाइ, म चाहिँ अहिले दुलोको, म पनि दाइ नै हो, यो चाहिँ दुलोको भाइ।
दुलोको दाइ अरे।
दुलो दुलीहरू
आइपुगेका छैनन्?
छैनन् यहाँ त, त्यसै ताली बजाइँदै बसिरहेको छ।
तपाईँ लिनु जानु पर्दैन लोकनले?
आइहाल्छ आइहाल्छ, टेन्सन।
फोहोर लागिसकेको छ।
लाग्छ नि त।
लुगा हालेर दामी पर्फेक्ट।
हो दाइ, एकदम
राम्रो देख दाइलाई त।
भाउजूले यही लाउनु भनेर भनेको मार्छ नभए।
होइन, ठिक छ दाजु। ए दाजु र मेरो फोटो खिच एउटा हाल।
ल फोटो खिच्ने कार्यक्रम। बेहुलीहरू आउनुभयो।
साथमा आउनुभएको दुलहीको तर्फबाट आउनुभएको हाम्रो हुनुहुन्छ धेरैजना हाम्रो पाहुनाहरू, कृपया यहाँ एकछिन आइदिनु भयो भने हामी तपाईँलाई पनि स्वागत गर्नेछौँ। कतिजना आउनु भएको छ? ताली बजाइदिनु, ताली ताली। हुन्छ, धन्यवाद। अनि।
आउनुहुने हाम्रो आफन्तजनहरूलाई चाहिँ मेरो नमस्कार। अन्त हामी अब यो समयमा चाहिँ केही भजनहरू गाउँदै हाम्रो परमेश्वरलाई प्रशंसा दिँदै र हामी हाम्रो दुलहा र दुलहीलाई आशिष दिँदै हुनेछौँ। र यो समय चाहिँ हामी 502 नम्बरको भजन गाउनेछौँ, हेर न हेर सृष्टिको सुन्दरता।
गाइज, बिहे चाहिँ सक्यो। मैले राम्रोसँग भिडियो केही बनाउन पाइनँ हो। यस्तै हो, यहाँ छोरीचेलीले के के गर्नुभएछ यस्तो चाहिँ। गाइज, यो चाहिँ छोरी चेलीले माइकमा खसी ल्याउँछ अनि ऊ त्यता छ तिम्रो आएको खसी म यहीँबाट हुन्छ। गाइज, यो चाहिँ मामली रित हो है। हाम्रो बुवाले के के भन्दैछ।
हजुरहरूलाई शिर उभ्याउने दुधमाउलीलाई अब यति कक्र्याउनु भएको छ। ग्रहण गरिकन लिनुहोस्। अब दुःख नमान्नुहोस्, दुःख पाइयो भनेर हजुरहरूलाई दुःख दिएकै हो। र यो हजुरहरूलाई यसो के चाहिँ कक्राएको छु है, बुझिदिनुहोस्। यति नै हो मैले जानेको है। भएको कुरो सबै भने मैले जानेको कुरो। हजुर।